श्रवण शक्ति कम भएका र बोलचाल गर्न नसक्ने मानिससँग दोहोरो संवाद गर्न सहजताका लागि सिन्धुलीमा एक महिने सांकेतिक भाषा तालिम सञ्चालन गरिएको छ। तालिममा सहभागी 50 भन्दा बढी व्यक्तिले फरक क्षमता भएका व्यक्तिहरूको हाउभाउ र अनुभवलाई सहजै बुझ्न सकिने बताएका छन्।
हातले प्र्याक्टिकली बुझाएर चाहिँ शब्दहरू अथवा भनाइहरू गर्नलाई चाहिँ सकिन्न थियो। यहाँ चाहिँ अहिले आएर धेरै कुराहरू चाहिँ अब अहिले अलिकता हुबाउ केही फरक भए पनि लगभग भनेको कुराहरू चाहिँ बुझ्ने बुझाउन सक्ने त्यो कुराहरू चाहिँ सहज भएको छ।
उसको भाषा हामीले बुझ्दैनथ्यौँ। हाम्रो भाषा चाहिँ उनले हामीले अलिकति आइ नाइ अलिकति सङ्केत दिँदा चाहिँ उनीहरूले फ्याट फ्याट बुझ्छ कुरा, तर उनीहरूको भाषा हामीले बुझ्दैनथ्यौँ। तर यो तालिमबाट चाहिँ हामीले दोहोरो भाषा अलिअलि धेरै सिक गर्न थाल्यो। उसको भाषा पनि म बुझ्छु, मेरो भाषा पनि उसले बुझ्छ।
सांकेतिक भाषाका बारेमा जानकारी नहुँदा अस्पताल आउने बिरामीसँग संवाद गर्न गाह्रो हुने गरेको चिकित्सकले बताएका छन्। एक महिने तालिमपछि भने श्रवण शक्ति नभएका र बोल्न नजान्ने मानिसको भनाइलाई बुझ्न सहज हुने चिकित्सकको भनाइ छ।
यो म मेडिकल एकजना कन्सल्टेन्टदेखि लिएर, I mean डक्टरदेखि लिएर अरू एसोसिएटेड टिचर्स भयो, त्यसपछि गएर प्यारेन्ट्सहरू भयो, सबैजना चाहिँ यसमा यो तालिमहरू लिए भने चाहिँ फलिफाप त हुन्छ भन्ने कुरा मैले आशावादी गरिरहेको छु।
सांकेतिक भाषाको तालिमले सेवा प्रदायक संस्थालाई सबै मानिससँग समान व्यवहार गर्न सिकाउने विश्वास लिइएको छ।
अपाङ्गता बुझिसकेपछि अपाङ्गतालाई कसरी समावेशीकरण गर्न सकिन्छ, त्यो अपाङ्गतालाई भनेपछि सांकेतिक भाषा सिकेर समावेशिता हुन्छ भन्ने कुराको एउटा चाहिँ सिप विकास गर्नको लागि पनि हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ।
तालिममा जिल्लाभरिका सरकारवालाहरूको सहभागिता रहेको थियो। सिन्धुलीबाट बलवीर भुजेलको रिपोर्ट।